ऐना कथा संग्रहबाट एउटा कथा वाचन। कथाको शीर्षक रहेको छ खेल। साइकल थिएन, गाडी थिएन, के थियो त? चिलगाडी। बस एउटा चिलगाडी थियो। त्यसबेला आकाशमा प्रायजसो घुमिरहन्थ्यो। धरतीबाट हेर्दा आकाशमा चिल जत्रै देखिन्थ्यो, चिल जस्तै उडिरहन्थ्यो प्राय। चिलगाडीको आवाजले हामी रोमाञ्चित हुन्थ्यौँ। घरभित्रबाट बाहिर निस्कन्थ्यौँ, झाडीबाट खुला फाँटतर्फ दौडिन्थ्यौँ। एउटा हातको पाली बनाएर सूर्यका किरणलाई छेक्दै चिलगाडी उडेकोतर्फ हेरिरहन्थ्यौँ। चिलगाडीको आवाज सुन्ने बित्तिकै रूपा मुख आकाशतिर फर्काएर उफ्रिँदै कराउँथे, चिलगाडी मेरो बाबालाई ल्याइदे, मेरो बाबालाई ल्याइदे। शान्ति, लीलावती, मालती, च्यान्टे, जैभाने, गोरे सबैजना उफ्रेर कराउँथे, चिलगाडी मेरो बाबा ल्याइदे, मेरो बाबालाई ल्याइदे। सबैका बाबा प्रायजसो बम्बई गएका हुन्थे। जोर जोरले कराएपछि चिलगाडीले आफ्नो बाबालाई ल्याइदिन्छ भन्ने बाल विश्वास सबैमा हुन्थ्यो। आवाज आकाशमै पुग्ने किसिमले रूपा कराउँथे, चिलगाडी बम्बईबाट मेरी बाबालाई ल्याइदे। रूपासँग सब कराउँथे। कराउँदा कराउँदै उफ्रिन्थे, फेरि चिच्याउँथे, चिलगाडीसँगै दौडेर फेरि कराउँथे। म पनि त्यो रमाइलोबाट आफूलाई रोक्न सक्दिनथेँ। मेरो अन्तर्हृदयबाट उल्लास उर्लेर आउँथ्यो। म झनै जोरले चिच्याउँथेँ, चिलगाडी मेरो बाबालाई ल्याइदे। आकाशको एउटा कुनामा देखिएको चिलगाडी अर्को कुनामा पुगेर नबिलाउन्जेलसम्म हामी उफ्री उफ्री कराइरहन्थ्यौँ। आकाशको चिलगाडीसँग गरेको बाल अनुरोधलाई रमाइलो मानेर बुढापाकाहरूले हेरिरहे पनि मेरो चिच्याहटसँगै आमा घरको भित्तातिर मुख फर्काउनुहुन्थ्यो र घुवा घुवा रोएर म रोएको म देख्थेँ। काइँली उठुस्केर पिपलको फेदमा घुसे मुन्टो लाएर बस्यो। गोरेले मालतीसँग बिहे गर्ने भन्यो। लीलावती र च्यान्टेको जोडी खुब सुहायो। जैभानेलाई मैले भने, शान्तिसँग बिहे गर, किन ठुस्केर बस्छस् पाउठे? तँ गर्न पाजी त्यो चण्डाल्नेसँग। ऊ झन् ठुस्कियो। शान्ति अशान्त भई रुन्चे स्वरमा भने, मसँग को बिहे गर्छ त अब? जैभाने गर्छ नि। मैले भने, गर्दिनँ त्यो कुकुरसँग। ऊ झन् ठुस्किए। जैभानेलाई सोधेँ, कोसँग गर्छस् त? म रूपासँग मात्रै गर्छु। घोसे मुन्टो लाएर भन्यो। अब ठुस्किने पालो रूपाको थियो। ठुस्केर भने, म त्यो फोक्सीसँग बिहे गर्दिनँ। मैले रूपाको कानमा फुसफुस गरेँ, अहिले एकछिन मात्रै त्योसँग गर के, पछि तिमी र म बिहे गरौँला, त्योसँग त ख्याल ख्याल हो के? रूपाले मेरो वचन हार्न सकिन। असाध्यै मायालाग्दो मुख बनाएर एकापट्टि टाउको हल्लाई। जैभाने खुसी भयो। युद्ध जिते जस्तै मान्यो उसले। रूपा निन्याउरो मुख लाएर जैभानेसँग गई। मलाई असाध्यै माया लाग्यो त्यसबेला रूपाको। शान्ति मेरो हात समाएर उभि। हामी सबैले एक एकवटी स्वास्नी बिहे गर्यौँ। स्वास्नीको आङ ढाक्न बम्बई जानै पर्ने बाध्यता हुन्थ्यो। बिहेपछि स्वास्नीलाई छोडेर हामी नजिकैको झाडीमा बम्बई गयौँ। बम्बईबाट फर्किँदा खुला दुबी चौरमा स्वास्नीहरू आँखा चिम्म गरेर लहरै सुतेका हुन्थे। एकछिन आफ्नै स्वास्नीमाथि चढ्यौँ। पुरा 14 वर्ष भयो गाउँमा फर्किआएको पनि। 12 वर्षदेखि उही पिपल चौरमा छु। अझ पिपल चौरमा विद्यालय छ, जहाँ म पढाउन थालेको 10 वर्ष भयो। मेरी सानी छोरी हात समातेर टुकु टुकु त्यही स्कुलमा पढ्न जाँदैछ आज। जहाँ रूपाका पदचापहरू छन् त्यो ठाउँमा स्कुल भवन बनेको छ आज। सुनेको छु रूपा विकट गाउँमा नङ्ग्रा खियाउँदैछ आज पनि। मावलमा बसेर रूपाको सानो छोरो आज यही स्कुलमा पढ्दैछ। ठ्याक्कै रूपाकै जस्तो अनुहार छ उसको। हात र औँलाहरू उस्तै छन्। नाक र निधार रूपाकै लिएर आएको छ उसले। लाग्छ रूपाका कलिला पदचापहरूमाथि उसको कलिलो प्रतिबिम्ब खडा छ। आज छुट्टिने दिन म बिहानैदेखि पिपलचौरको ठुलो ढुङ्गोमा बसेर यो कथा लेख्दैछु। अहिले एक हुल केटाकेटीहरू पिपल चौरको धुलोमा खेलिरहेका छन्। कोही ढुङ्गाका गट्टा र बर्रा खेल्दैछन्, कोही खिलखिलाउँदै ढुङ्गामा चिप्लेटी खेल्दैछन्, आँखामा पट्टी बाँधेर लुकाचोरी खेल्दैछन् कोही। अघि मेरो हात समातेर जहाँ रूपा उभिन्थे त्यो ठाउँमा मेरी सानी छोरी आफ्ना कलिला हातका अन्जुलीमा माटो खेलाउँदैछ। अलि पर ढुङ्गाका टुक्राहरू बटुलेर रूपाको छोरो घर बनाउँदैछ। घरि मेरी छोरीले उसको घरमा माटोको धुलो खनाएको देख्छु, घरि रूपाको छोराले मेरो छोरीको कलिलो हातमा ढुङ्गामा टुक्रा।